के गर्छस् तिमीले मलाई?
ए किन लड्नु थालेको तिमीहरू?
जेठी हो?
मेरो पनि अधिकार छोड्दा नै तेरो आमाहरूलाई छोड्दा।
ए तिमीहरू किन लड्नु थालेको?
बुढा तिमी कता जाने भन त? छोड
मैले पकाएको खानु त। अरे
छोड है, आजा यता हिँड्न त बुढा, यता हिँड्न त।
हुन हुन अरे
अलख निरञ्जन,
प्रणाम बाबाजी,
अलख निरञ्जन।
म धेरै समस्यामा छु, मेरो समस्याको समाधान गरिदिनु पर्यो बाबाजी।
ल भन बालक, के समस्या पर्यो? सबै समस्याको समाधान गरिदिन्छु, भन्नुहोस्,
मेरो समस्या के भनौँ र बाबाजीलाई, म विस्तृत रूपमा सुनाउँ त बाबाजी।
सुनाउनुहोस्।
जेठी, ओ जेठी, के गर्दै हो?
हजुर
खाना पाकेन? कस्तो भोक लागिसक्यो।
एकैछिन पर्खिनु है बुढा, आज मैले बुढाको लागि भन्दा मिठो खिर बनाउँदैछु, एकैछिन 5 मिनट पर्खिनु है।
होइन होइन बुढा, आज मैले हजुरलाई मनपर्ने गाउँको लोकल कुखुराको मासु बनाइदिएको छु अनि मिठा मिठा परिकार पनि। आज बुढाले मैले बनाएको भात खानुहुन्छ।
त चुप, आज बुढालाई मनपर्ने खिर मैले बनाएको छु, आज त मैले पकाएको खाना खाने बुढाले, बुझिस् नि? आऊ बुढा भात खान हिँड भित्र।
मैले पकाएको खानु।
परेको छैन, यता हिँड के बुढा, यता यता।
मैले पकाएको अरे
बुढा तिमी कता जाने भन त? छोड
मैले पकाएको खानु त। अरे
छोड है, आजा यता हिँड्न त बुढा, यता हिँड्न त।
हुन हुन अरे
हिँड हिँड। छोड दे, छोड बुढा कता जाने भन्न त?
अरे
ए छोड, आज म खाँदिनँ भात, तिमीहरू आफै खा, तिमीहरू पकाएको आफै खाएर बस, म हिँडेँ।
थुक्क अलक्षिन, घरमा बुढी छ भने थाहा पाई थाहा पाई त सौता लाग्न आइस। आज तेरै कारणले मेरो बुढा भोक्कै भएर जानुभयो, सब तैँले गर्दा भयो।
मैले गर्दा होइन, तैँले गर्दा भएको।
चुप तिमीहरूले मेरो छोराको आधा मासु खाइसक्यो होइन? तिमीहरूको जिन्दगी त यिनीहरूलाई त
तपाईँको जेठी बुहारीलाई सम्झाउनु न, के मलाई भन्नुभएको?
तिमीहरू दुई दुईवटा स्वास्नी भएर पनि मेरो छोरालाई भोक्कै पठायो नि त। रिमन कचरीहरू मुन्तिर झगडा गरेर यिनै
सधैँ बनाएर खुवाउँथिस् त के? आज मैले एक दिन बनाएर खुवाउँदा तँलाई के भयो? खुबै आफ्नो मात्रै बुढो जस्तो, मेरो पनि त बुढो हो नि।
होइन, अनि तैँले संसारमा कोही केटा नपाएर मेरै पोइ मात्रै देखिस् कि क्या हो?
देख्नु त धेरै केटाहरू देखेको थिएँ, तर तेरै बुढो मन पऱ्यो त के गरौँ मैले?
हेर न हेर, लाज पचेको आइमे कति सजिलै भनेको, मलाई तेरै बुढा मन पर्यो अरे। अलिकति लाज शरम भन्ने छैन है?
भन। यो दुईजना अझै झगडा गरिरहेछ, यिनीहरूलाई त हन्ड्यो कि क्या म
साले अलक्षिणी मर।
तै
यसको बेहोरा यिनीहरूको बेहोरा देख्दा त म त हे भगवान्, यो घरमा रमिता नदेखाएको दिनै भएन के। म त के गर्ने होला नि? यो दुई दुईवटा बुहारी भए पनि काममै लाग्ने, नक्कल तार्दै ठिक्क छ। मै बुढी घस्रिनुपर्छ जता पनि।
आमा, तपाईँले पनि काम गर्दै हो?
गर्नु परेन त, तेरो स्वास्नीहरू वहाँनिर लिपस्टिक दल्दा ठिक्क भइरहेछ
कहाँ छ नि अनि जेठी कान्छीहरू चाहिँ?
होला नि भित्र कहाँनिर।
खै आमा दिनुहोस्, म बढार्छु।
पर्दैन, म आफै पढाउँछु।
ए कान्छी, ए कान्छी,
के भयो के भयो? पुरै सात गाउँ सुन्ने गरेर कराउनु पर्छ? बिस्तारै बोलेर सुनिहाल्छु नि।
जा जा, चिसो पानी ल्याएर आइज त भित्रबाट।
त्यति जाबो पानी माग्नलाई पुरै टोल थर्काउनु पर्छ?
देखिस् तेरो बुढीको चाल।
ल पानी। बुढा भोलि त खै त मलाई साडी गरगहना किनिदिनु पर्दैन?
के रे के रे, तँलाई गरगहना चाहियो रे? अनि पोहोरको साल किनेको रातो साडी गरगहना चाहिँ के हो? के तँलाई सालै पछि तँलाई साडी र गहना चाहिन्छ? मैले भनिदिएको छु बुढा, मलाई रानी हार रातो साडी चाहियो।
ल रातो साडी त अनुहार हुनु पर्यो न, अनुहार रानी हाल्ला मलाई।
त बसी मलाई हेरेर नबोले भनिदिएको छु नि। यो घरमा नि जति तेरो हक छ नि त्योभन्दा धेरै मेरो हक छ, बुझिस्?
देखिस् तेरो बुढीको ताङमा।
ए छ तेरो अधिकार, तेरो अनुहार कहिले ऐनामा हेरेकी छेस्? त राम्री भइदिएको भए तेरो बुढाले मलाई फकाइ फकाइ ल्याउँथे। अनुहार हेर न, अनुहार कुच्चोको डेक्ची जस्तो छ।
के रे के रे के रे के रे फेरि भन् त, तँ मलाई हेरेर नबोले भनिदिएको छु नि फेरि। तेरो कपालले दुःख पाउला कपालले, बुझिस् नि? पशुपतिको ढेँडो भन्दा कम छैन तेरो अनुहार चाहिँ। के गतिलो छु जस्तो लाग्छ तँलाई?
ल ल ल मलाई ल हेरौँ त, मैले के मेरो हातमा दही जमाएर बसेको छु?
के गर्छस् तैँले? हेर त, म पनि हेर्छु न त। ल के गर्छस् तैँले, के गर्छस् भन् त?
ल ल ल ल ल अरे
तैँले के गर्छस्? तैँले मलाई तँ बेची कि म बेची हो?
ए किन लड्नु थालेको तिमीहरू?
जो भए पनि मेरो पनि अधिकार छ।
ऐ छुट्टा नै तेरो आमाहरूलाई छुट्टा।
ए तिमीहरू किन लड्नु थालेको?
ए छुट्टा नै तेरो आमाहरूलाई छुट्टा छुट्टा अहिले मारामार गर्छ।
मैले भनिदिएको छु बुढा, मलाई भोलि रानी हार गहना चाहिएन भने नि, भएन भने नि म भात पनि खान्न। जबसम्म सामान आउँदैन तबसम्म गरगहना आउँछ म भात खान्न, बुझ्यौ?
होइन बुढा, त्यसले चाहिँ होइन मैले भनेको हुनपर्छ। मैले भनेको रानीहरू भएन भने नि म भान्सामा बस्दैन, बुझ्यौ?
ल ल,
देखिस् अब यो घरमा के हुनु लाग्यो? यो सब तेरो बुद्धिले गर्दाखेरि यस्तो भएको। अब तेरो स्वास्नी मिलाएर राख, जेसुकै गर।
हे भगवान्। लु बाबाजी, मेरो समस्या भनेको यही नै हो, तपाईँकोबाट यो समस्या हल हुन्छ।
लु बालक, तिम्रो त मेरो भन्दा पनि भयङ्कर समस्या रहेछ। ल सुन, मैले भनेको जस्तै गर।
हवस् हुन्छ बाबाजी, तपाईँले जे भनेको छ म त्यही नै गर्छु।
अलख निरञ्जन तथास्तु।
हुन्छ बाबा।
दाइ नमस्ते।
नमस्ते।
कहाँ पुगेर आउनुभएको दाइ? अनुहार पनि निकै न्याउरो देख्छ।
केही पनि भएको छैन, यसो यतातिर घुमेर आएको नि। तिमी चाहिँ कता हिँडेको राधिका?
कहाँबाट हुनु नि दाइ? मेरो बुढो हिजोदेखि घरदेखि निक्लिनु भएको, कता जानुभयो कता कतै देख्नु भएन दाइ?
खोइ मैले त देखेको छैन त राधिका तिम्रो बुढोलाई।
ल दाइ त्यसो भए म यता पसलतिर सोधेर आउँछु, कतै त्यता देख्नु भएको छ कि।
ल ल हुन्छ हुन्छ राधिका। अब यसले पनि बुढालाई किचकिच मात्रै गरिरहेको थियो, त्यसैले घर छोडेर हिँड्यो होला नि।
राधिका भाउजू, ए राधिका भाउजू,
हजुर म भित्रै छु। को हो नि? ए सानी पो रहेछ। के भयो सानी?
के हेर्न, भोलि त तिज, मन्दिर जानुहुन्न होला नि रातो साडी लगाएर नाच्नु?
जाने त हो भनेको सानी, हेर न तिम्रो दाइ हिजोदेखि कहाँ हरायो कहाँ हरायो। म त पसल बन्द गरेर पनि जाने हो सानी, वर्ष दिनको चाडपर्व हो, जानु परिहाल्छ नि।
हो र भाउजू, कतै जानुभयो होला नि, आउनुहुन्छ होला नि। ल ल भाउजू, म गएँ, भोलि त्यता मन्दिरतिरै भेटौँला।
ल ल सानी ल।
के गर्नुभएको?
के गरिरहेको देखिस्? लसुन केलाइरहेको देखेनस् यहाँ? अनि त चाहिँ कचौरा बोकेर के माग्न आइस्?
भोलि तिज दल पकाउनु भनेको चिनी सकिया रहेछ, थोरै चिनी दिनु न।
के रे के रे, के यो हाम्रो घर तिम्रो पसल जस्तो लाग्यो अनि तिमीलाई चिनी दिनु? लाज हुँदैन कचौरा चिनी माग्न आउन तिजको बेलामा?
तर यति चिनी दिनलाई कति लालच गरेको हो।
तेरो गाउँको माइतबाट ल्याएको छस् र यहाँ लिएको होस् भने दिएन, म दिन सक्दिनँ।
अनि मुख समातेर बोलाइ।
भयो भयो, तपाईँहरूको चिनी चाहिँदैन, म काकी गएँ।
के गरे काम?
देखेनस् लसुन केलाएको? अनि दिनभरि कहाँ गएर आएको?
अब यो घरमा बस्यो भने दुइटीले किचकिच किचकिच गरिरहन्छ, त्यही भएर यसो जङ्गलतिर फ्रेस हुनु पुग्थ्यो नि। अनि कहाँ छन् नि त्यो दुइटी चाहिँ?
खोइ के गरेर आएछ मासतिर?
अनि खाना पाकेको छैन त?
लसुन त भर्खर केलाइरहेछ, कहाँ पाक्नु अहिले?
अनि कान्छीलाई भन्नु न त।
के को कान्छी नि, तिम्रो जेठीले पकाइहाल्छ नि, मलाई भन्नुपर्छ?
के पकाउँछु म? मैले पकाएको खाना नमिठो भएर कान्छी ल्याएको होइन, यसले पकाउँछ नि, म पकाउनेवाला छैन।
अँ, जबसम्म मलाई गहना र रातो साडी आउँदैन नि, काम त गरे गरे हो।
ए के मैले चाहिँ गर्छ जस्तो लाग्यो होला? म झन् यत्र पनि गर्नेवाला छुइनँ। हेर बुढा, मलाई त गरगहना रातो साडी चाहियो अनि मात्रै म भान्सामा पस्नेछु, बुझ्यौ कुरा?
सुन बुढा, मलाई के भनेर ल्याऊ, जेठीको कुरा सुन्ने होइन है फेरि म पनि त्यही हो, यत्रो गर्दैन।
हे भगवान्, के दिनमा चाहिँ यो दुइटालाई बिहे गरेछु?
अब टाउकोमा हात राखेर के गर्छस्? कर्मको फल भोग्नै पर्छ, अब भोग्न।
आमा
बिहान बिहानै 7-8 बजी के लिएर आइस झोलामा?
के पनि होइन। ए जेठी कान्छी कहाँ छ तिमीहरू?
के हो के भयो बिहान बिहानै फेरि?
के भयो बुढा?
अब हिजो त्यही तिजको लागि भन्ने झगडा गरेको होइन? ल तँलाई यो, तँलाई यो, अब झगडा नगर्नु।
धन्यवाद बुढा।
उसलाई चाहिँ कति धेरै अनि मलाई थोरै।
के कान्छी के को थोरै र धेरै, त्यहाँ खोलेर हेर्न। जेठी धेरै खुसी हुनु पर्दैन, जा चिया पकाएर लिएर आइज।
कहाँ आजको दिनमा पनि चिया पकाउँछु त बुढा? आजको दिन त अब हामी यो रातो साडी लाउने गहना लाउने नै हामी त रमाइलो गर्न जाने हो, आज पकाउँदिनँ।
त्यही त नि है दिदी, आजको दिन त हामी रातो साडी लाएर रमाइलो गर्ने, हजुरको लागि त हामी व्रत बस्ने हो नि त आज, हो नि त?
हो नि कान्छी, आजको दिन नि बुढा तिमी आफै बनाऊ है, अनि आमालाई पनि देऊ ल, हामी भोलिबाट बनाएर दिन्छौँ नि है बुढा, है कान्छी? हामी जाउँ।
हो त नि।
हे भगवान्, कसै गरे पनि सुख छैन योहरूलाई त।
टाउकोमा हात राखेर बसिराख।
आमामा के साह्रो मस्केको हो, त्यति साह्रो राम्रो त देखेको छैन म जतिको।
तँलाई चाहिँ जति बेला पनि म यहाँ रुममा रेडी हुँदा पनि आएर पक्का बिचमा बोल्नुपर्छ। हेर साइनोले त भन्दा दिदी भए पनि नि उमेरले त भन्दा सानै छु, त भन्दा राम्री नै छु, बुझिस्?
भब खोक्नु परेको छैन, कसैले तपाईँ भन्ने होइन, आफै म पाइ।
म आफै मपाई भएको होइन क्या, बुझिस् नि? अब आजको दिनमा के झगडा गर्नु, धेरै नकरा, सौता होस् रिस त उठिहाल्छ नि। तर नि अब आज रमाइलोको दिनमा के झगडा गर्नु, आज एक दिन त मिलौँ न, बरु हल्ला नगरी यहाँ मेरो साडी चाहिँ मिलाइदेन।
ल त
खै मिलाउने मन त थिएन। खै
सबैको अगाडि यसो रिस उठे पनि हाँसेर त बोल्नु पर्यो नि।
बोल्नु त कसरी बोल्ने अब,
मेरो कपाल मिलेको छ बरु हेर्न,
कहीँ कोरे पो हुन्छ कि त्यत्तिकै गराएर हुन्छ, त्यत्तिकै मिल्यो भनेर हुन्छ। कति नक्कल पारेको हो खै यहाँ सारी बनाउनु कता परेछ
छिटो गरे ढिलो भइसक्यो।
भएन कि यो आफू फुतफुत गरेर त हो नि, मलाई भन्न पाइँदैन है बिग्रेपछि।
बरु म कपाल बाँध्छु कि। ल
साडी लाउन पनि नजान्ने मान्छे नि के भयो।
अब त जस्तो 24 घन्टा मेकअप गरेर बस्ने बानी छैन,
अहिले चेपाचे भन्ने नै फेरि रिस उठ्यो भने मेरो रिस कस्तो छ भने के थाहा,
तेरो रिस देखेकै हो।
किन बोलिरहेको त त्यसै।
हल्ला लगा छिटो ढिलो भयो
आफ्नो बनाउनु मात्र आउँछ कि अरूको बनाउनु आउँदैन।
त्यतिखेर।
त्यो ऐना हेरिराखेको हो कि
आजको दिन त होइन हेर्नु।
आफ्नो कोठामा आएर दिनभरि हेऱ्यो, मलाई नखोल्यो भने आफू नहुँदै बस्ने।
ल भयो भयो, ल हिँड, यतिकै त जाने होला नि, यसो कपाल त चेप्नु पर्ला नि।
जाऊ
ल हिँड, खै त आमा, खै त आमालाई भन्नु पऱ्यो नि जाने भने। हिँड
किन पहिला।
आमा, ए आमा,
के भयो फेरि?
ल हामी मन्दिर हिँड्यौँ है, तपाईँ बस्नु।
होइन तिमीहरू मन्दिर हिँडेको कि घुम्न हिँडेको? हातमा थाली फुल बत्ती केही छैन त।
आमा पनि कहाँ हिँड्ने बेला फेरि किचकिच गर्नुभयो के? यो हाम्रो आधुनिक तिज हो के सासु आमा, बुझ्नु भएन?
त्यही त नि आमा, कहाँ पहिलाको जस्तो हो र सारीको पल्लो टाउकोमा राखेर हातमा थालीको पूजा लिएर मन्दिर जानलाई।
हामी गयौँ आमा।
आजकलको बुहारीहरू बोलाइसक्नु छैन, के गर्नु। फलहरू पनि सबै झार्यो होला यतैतिर, आँखा त कतातिर बाँधेर हेर न गति यहाँ हेर, दुई दुईवटा बुहारी छ, यो के हो यस्तो? होस् है, उनीहरू आफै आएर गर्छ। पानी परेर हिल्लै भइसक्यो। दुई दुईवटा बुहारी छ है, यत्रो काम भने मै बुढीले गर्नुपर्ने। तरुनी पल्टेर काम मर्या हो कुन, उनीहरूलाई आओस् मात्रै, यसैलाई हानिदिन्छु म त। उसको छाला पनि के भएको कुनी।
काकी, ए काकी,
आए नानी,
एक्लै गनगनाउँदै काम पो गरिराख्नु भएको छ त।
के गर्नु नानी? ए दुईवटा बुहारीहरू छ, हिरोनी पल्टेर कताको तिज कताको के भन्दै हिँडेका छन्, आफै गर्नु पर्यो नि।
ल तपाईँले चाहिँ भाउजूहरूले जाम भनेन त?
के को भन्छ नि, उनीहरू तरुनी भएर गइहाल्यो, म बुढी मान्छेलाई के को जाउँ आमा भनेर भन्थ्यो र। ए यहाँ काम गर्नु परेन, उनीहरू आउँदाखेरि ठिक्क पारेर राख्नु परेन यहाँ, अहिले भरे थकाइ लाग्यो आमा भन्दै आउँछ, भात पकाएर राखिदिनु पर्ने।
काकी पनि के भन्नुभएको, हिँड्नु हामीसँग जाऊँ, वर्ष दिनको चाडपर्व पो हो त, अर्को साल मरिन्छ कि बाँचिन्छ के थाहा, बरु तपाईँ रेडी हुनु, म एकछिन पर्खिन्छु।
जानु र नानी, म पनि, म त यसै ठिक छु नि। हेर नानी, म साडी चाहिँ मिलाउँछु है, तिमी बस्दै गर ल।
हुन्छ काकी, छिटो रेडी हुनु, म पर्खिन्छु।
ल ल ल।
बिचरी काकीलाई कति रमाइलो गर्नु मन लाग्यो होला, तर यो दुईवटा भाउजू भएको केही काम भएन। यसो लाग्नुपर्छ नि हौ, वर्ष दिनको चाडपर्व काकीलाई पनि त रमाइलो गर्नु मन लाग्छ होला, तर सबैको मन कहाँ एउटै हुन्छ र? धेरै घमण्ड भएपछि यस्तै हो।
सानी यहाँ हेर त, यतिको हुन्छ नि है, बुढी मान्छेलाई भइहाल्छ नि। ल जा
जम जम जम।
अलख निरञ्जन।
प्रणाम बाबाजी।
प्रणाम। बालक, तिम्रो समस्याको समाधान भयो त?
खै बाबाजी, भयो भनौँ कि भएन भनौँ?
यो राम्रो के मैले बुढाले ल्याइदिनु कस्तो 20 रुपियाँ भनेको के? बाबाजी प्रणाम।
बाबा हामीलाई नि आशीर्वाद दिनु।
सौभाग्यवानी होस् बालक, भाग्यमानी होस्। प्रणाम बालक।
अनि बुढो तिमी चाहिँ किन नि यहाँ?
अब के गर्नु त, म पनि मन्दिर दर्शन गरौँ भनेर आएको नि।
बाबाजी पनि हुनुहुन्छ रहेछ, आशीर्वाद दिनु न।
अलख निरञ्जन बाबा भाग्यमानी होस्, सबै इच्छा पुरा होस्।
थुक्का यो पनि मुसो पो। हिजोदेखि कहाँ गयो भनेको त यहाँ मन्दिरमा ढोङ्गी बाबा बनेर बसेको। एक जोर जाबो लुगा किनिदिनु नसक्ने तिजमा यस्तो पनि हुन्छ? कस्तो जानु लाग्यो? भरे घरमा त आउँछ नि फर्केर, मैले जानेको छु।
बिचरा राधिका, अब बुढाले झपक्कै गरगहना दिन नसकेर यति ढोङ्गी नाटक नगरे त के गरोस् त, होइन त? यी हाम्रो जस्तो बुढाले झपक्कै गहना दिनुपर्छ।
यो पनि एउटा चाडपर्व नै हो, जस्तो गरगहना लाए पनि भइहाल्छ नि, के झपक्कै लाउनु पर्छ र सुनचाँदी? पुण्य पनि कमाउनु पर्यो नि त।
परेको छैन पुण्य कमाउन हामीलाई कसैको, हाम्रै माइती डर छ है त।
हो नि।
ए फेरि तपाईँहरूको झगडा सुरु भयो, बरु रमाइलो गरौँ न।
ए कति झगडा गरेको, केटाकेटी पनि आउने बेला भइसक्यो। जहिले पनि कुकुर बिरालो जस्तो झगडा गरेर बस्छ तिमीहरू।
एक घन्टामा ल्याइदिन्छु भने सामान दिनुभयो नि, नल्याइदिने।
देख्नुभयो भाउजू, दाइको कति बेइज्जत भयो। यो सबै तपाईँहरूको घमण्डले गर्दा यस्तो भएको हो।
चुप, यो हाम्रो घरको मामला हो, बाहिरको मान्छे नबोल्दा राम्रो, सम्झ्यौ? होइन तिमी चाहिँ के भएको? जाब एउटा गहना ल्याउनलाई पनि भाडामा लिनुपर्छ। घरमा दुई दुईवटा बुढी राखेको छ, जाब एउटा गहना दिन नसक्ने मलाई किन लिएर आएको? तिम्रो जेठी बुढीसँग बस्छ, म त लागेँ माइत।
हेर बुढा, तिमीले गल्ती गरेकै हो, अब जे हुनु भइसक्यो, छोडिदेऊ। बितेको कुरालाई सम्झेर केही पनि हुनेवाला छैन। जे भयो नि म तिम्रो जेठी बुढी हो, माया त मलाई तिम्रो लाग्छ नि, मलाई तिम्रो केही पनि चाहिँदैन। अब मलाई यति खुसी छु, त्यो अलक्षिणा हाम्रो जिन्दगीबाट गयो, त्यसमै खुसी छु।
ए भयो के भयो, जाने जान्छ, बस्नेले रमाइलो गर्नुपर्छ। जे हुनुभयो राम्रो भयो। ओ केटाकेटीहरू पनि आइपुग्यो, गर्नुपर्छ रमाइलो ल।